बागलुङको बडिगाड गाउँपालिका वडा नम्बर 7 का अशक्त बालक रमेश परियारको उपचारका लागि आर्थिक अभाव भएको छ। रमेश जन्मिएको एक साता नबित्दै छालामा खटिरा आएपछि छाला कालो हुँदै बिग्रँदै गएको थियो।
जन्मिँदा राम्रो जन्मिथ्यो, 7 दिनबाट छाला फेरेर अब पुरै हत्केला जात्रा लोप्रो जाने, आँगाल पोले जस्तो फोका उठ्नु गर्दा गर्दा यस्तो भयो। त्यहाँबाट अस्पताल आउँदै डुलाइयो, झाँक्री झामी गऱ्यो, यताउता गऱ्यो, केही सिप लाएन।
आर्थिक अवस्था दयनीय रहेको दमाई परिवारले ज्याला मजदुरी गरेरै दैनिक गुजारा चलाउँदै आएका छन्। शारीरिक रूपमा अशक्त परियारको स्वास्थ्य उपचारका लागि विभिन्न व्यक्ति, संस्था र छरछिमेक आफन्तजनले सहयोग गरेर अस्पताल पुगे पनि थप उपचारका लागि आर्थिक जोहो नहुँदा उपचार हुन सकेन।
खुट्टाको लागि बनेपा अपाङ्ग बाल अस्पतालमा अरू बाल अस्पतालमा यसको अपरेसन भएको हो। अहिले चाहिँ 1.5 वर्ष भयो। 1.5 वर्षसम्म चाहिँ यसको खुट्टाको घाउ निको पनि भएन र यसको चाहिँ त्यो रोडहरू निकाल्नको पनि अवस्था भएन र त्यसको लागि अलिकति खर्च धेरै नै लाग्ने अवस्था छ। त्यो खर्चको कारणले सर हामी दुखी गरिब मान्छे, अब हाम्रो चाहिँ नि यस्तो अवस्था भएन कि हामी जेबबाट पैसा हालेर यसको चाहिँ इलाज गरौँ। अब सङ्घ संस्था दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँहरूले सहयोग गर्दैसम्म उसको हिँड्छ डुल्छ कि भन्ने आशा उहाँहरूलाई चाहिँ नि भन्दै हामी चाहिँ हेरिरहेका छौँ।
राज्यले दिँदै आएको सेवा सुविधा कम भएकाले अशक्त बालकलाई सहयोगका लागि पहल भइरहेको वडा कार्यालयले जनाएको छ।
पटक पटक मैले गाउँपालिकामा यसको आवाज उठाएको छु र आगामी दिनमा र अहिलेको हिजोको दिनमा पनि र अब भोलिका दिनमा र अहिले पनि मैले चाहिँ विशेष गरिकन यो बच्चाको पहलको र उपचारको लागि र अलिकति पनि मलम लगाउनको लागि डकुमेन्टेसन र विभिन्न दातृ निकायहरूसँग, विभिन्न सञ्चार मिडियाहरूसँग पहल कदमी गर्ने र काम मबाट भएको छ र आगामी दिनमा त्यो काम हुनेछ भन्ने मलाई लागेको छ।
रमेश परियार शारीरिक अशक्तताले असहज जीवन बिताइरहेका एक प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता विभिन्न समस्या भएका व्यक्तिहरूको पहिचान गरी राज्य संयन्त्रबाट उचित समाधान थालिनु जरुरी छ। बागलुङबाट कौरव खत्रीको रिपोर्ट।